सुन्दा अचम्म लाग्न सक्छ, अचम्म मान्नु हुँदैन। जस्तो समाज र प्रवृत्ति त्यस्तै छन् समाजमा देखिने घटना परिघटना। आज यो मुद्दामाथि टिप्पणी गर्नेछु जुन भइसकेका छन् तर अचम्म लाग्ने पात्रहरूबाट। हो, एउटा बलात्कार र एउटा हत्या प्रकरणका सन्दर्भमा कुरा उठाउनेछु। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। दुई फरक अपराध भए पनि यी घटनाका समान कारण चाहिँ श्रीमती बनेका छन्। यसर्थ ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्। न्यायालय र प्रहरी सेवाको उच्च तहमा रहेका अधिकारी नै बेथिति र अपराधमा संलग्न भएको प्रमाणित हुन थालिसकेका छन्। हुन त छिटपुट रूपमा मध्य र तल्लो तहका अधिकारी पनि अपराध कर्ममा जोडिएका अनेक उदाहरण छन्, तर जो अगुवा उही बाटो हगुवा भने जस्तो उदाहरण पेश हुन थालेको हो। भर्खरै मात्र पूर्व न्यायाधीश बलात्कारी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतले पूर्व न्यायाधीश भुवन गिरीलाई जबरजस्ती करणीमा दोषी करार गर्दै ठहर गरेको छ। यसको अर्थ जिल्ला अदालतले उनलाई बलात्कारी करार दियो। न्यायाधीश दुर्गा भूषालको इजलासले गिरीलाई पूर्व श्रीमतीको सहमति बेगर शारीरिक सम्पर्क राखेको ठहर गर्दै 7 वर्ष कैद सजाय सुनाएको हो। उनलाई 3 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसलामा तोकिएको छ। जरिवानाको रूपमा सुनाएको उक्त रकम पीडितले पाउनेछिन्। जिल्लाले यसअघि पनि उनलाई जेठ 13 गते दोषी ठहर गरेको थियो। उक्त फैसलाको आइतबार सजाय निर्धारण गर्दै कैद र जरिवाना तोकेको हो। उनी सर्वोच्च अदालतको आदेशले यसअघि नै थुनामा रहेका छन्। सम्बन्ध विच्छेदपछि पनि पूर्व श्रीमतीको बिना सहमति शारीरिक सम्बन्ध राखेको भन्दै उनी विरुद्ध मुद्दा दायर भएको थियो। जिल्लाले फौजदारी अभियोगमा दोषी ठहर गरेपछि गिरीले न्यायाधीश पद समेत गुमाइसकेका छन्। सुरक्षा निकायका अर्का विख्यात पात्र हुन् सशस्त्र प्रहरी बलका पूर्व नायब महानिरीक्षक डीआईजी रञ्जन कोइराला। उनी पत्नी गीता ढकालको हत्यामा दोषी ठहर भई अहिले जेलमा छन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग सेटिङ गरेर बाहिर निस्किए पनि उनलाई फेरि पक्राउ गरी कारावास हालिएको हो। पहिलो त उनले पत्नी गीता ढकालको हत्या गरेर फ्याँके, चित्त नबुझेपछि फेरि लास हेर्न फर्किए अनि घटनाको पर्दापण पनि भयो। सर्वोच्च अदालतबाट सजाय पाएका कोइरालाले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग आर्थिक सम्झौता गरी सजाय घटाएर जेलमुक्त भएको चर्चा पनि चलेको थियो। त्यसबेला प्रधान न्यायाधीश राणाको चित्तमा लागेका कारण उनी बाहिर निस्कने व्याख्या गरिएको थियो। राजा शैलीमा प्रेमिकासँग जेलमुक्त भई निस्किएका कोइरालाको खुसी कहाँ लामो टिक्न पायो र? भनिन्छ नि, पाप धुरीबाट कराउँछ। हो, सर्वोच्चको धुरीले उनको कर्मको सजायमा फेरि पनि अवलोकन गरेको थियो। उक्त फैसलाको पुनरावलोकन हुँदै पक्राउ गरी थुनामा राख्न सर्वोच्चले आदेश दिएको थियो अनि कोइरालालाई पक्राउ गरी जेल पठाइयो। त्यसको पूर्ण पाठ आइसकेको छ। चित्तमा लागेको भरमा कैद मिना गर्दै जाने हो भने कानुनले न्यायाधीशलाई दिएको स्वविवेकीय अधिकारको दुरुपयोग हुने व्याख्या सर्वोच्च अदालतले नै गरिदियो। 3 सदस्यीय इजलासले न्यायाधीशलाई चित्तमा लागेको कुरा आधार र कारणबाट पुष्ट्याइ हुनुपर्ने व्याख्या गरिदियो। न्यायाधीशले गर्ने निर्णय सार्वजनिक सम्पत्तिमा हुन पुग्ने भएबाट चित्तमा लाग्यो, तसर्थ सजाय घटाइयो भन्नु मुलुकी ऐनको अदालती बन्दोबस्तीको 188 नम्बरका लागि पर्याप्त हुँदैन। दीपक कुमार कार्की, टङ्कबहादुर मोक्तान र डाक्टर कुमार चुडालको संयुक्त इजलासले गरेको फैसलामा अगाडि भनिएको छ, प्रस्तुत मुद्दामा पनि वर्णित आधार कारणबाट निज प्रतिवादी रञ्जन कुमार कोइरालालाई सजाय घटी गर्नुपर्ने गरी चित्तमा लाग्ने वस्तुगत आधार कारण देखिन आउँदैन। 2079 जेठ 12मा कोइरालाको कैद मिना हुने भनी इजलासले गरेको फैसला उल्टिने भनी अर्को इजलासले गरेको फैसला सार्वजनिक भएको थियो।
सर्वोच्च अदालतले 2069 सालको नजिर उद्धृत गर्दै कोइरालाको कैद मिनाको राय उचित नभएको व्याख्या गरेको थियो। त्यो नजिरमा न्यायाधीशलाई चित्तमा लाग्ने भन्ने कुरा मनोगत हुन नसक्ने भनी व्याख्या भएको थियो। चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजेन्द्र बहादुर केसीले त्यसलाई 8 वर्ष 6 महिना कायम गर्ने भनी राय लेखेका थिए, जुन सजाय भोगिसकेर कोइराला बाहिर निस्किसकेका थिए। रञ्जन कोइराला 2068 साल माघ 8 गतेदेखि 2077 साउन 7 गतेसम्म थुनामा बसेका थिए। सर्वोच्च अदालतले कैद घटाएपछि रिहा भएका उनलाई फेरि त्यो फैसला उल्टेपछि 2079 साल जेठ 13 गते पक्राउ गरी कारागार पठाइयो। रञ्जन कोइरालाले करिब 11 वर्ष अघि आफ्नै श्रीमती गीता ढकालको हत्या गरेर लासलाई टुक्रा टुक्रा पारी काठमाडौँबाट मकवानपुरको जङ्गलमा लगेर जलाएको अदालती विवरणहरूमा उल्लेख थिए। जुन घटनाको पछाडि अर्की प्रतिवादी तारा रेग्मीसँग कोइरालाको प्रेम सम्बन्ध कारण रहेको ढकालले जीवित छँदै दिएका निवेदनमा उल्लेख गरिएको अहिले पनि भेटिन्छन्। सर्वोच्चको सजाय छुट दिने फैसलामा समेत उनीहरूबीच घनिष्ठ सम्बन्ध रहेको उल्लेख भएको थियो। उनलाई जिल्ला र तत्कालीन पुनरावेदन अदालत हालको उच्च अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। सशस्त्र प्रहरीमा उनका समकालीन र चिन्नेहरूका अनुसार उनी महानिरीक्षक अर्थात् आइजिपी हुने लाइनमा थिए। तर घटनाको व्याख्यालाई विश्लेषण गर्ने हो भने उनी प्रेमिका रेग्मीको पीरतीका कारण पत्नी हत्यारा ठहर भई जेलमा छन्। न्यायालयमा गिरी र प्रहरी सेवामा कोइराला जस्ता अगुवाका कारण दुवै क्षेत्रमा गतिला मान्छे मात्र नरहेको भन्ने पुष्टि हुन्छ। आफ्नो पद र शक्तिको चरम दुरुपयोग मात्र नभई लापरवाही, नजरअन्दाज गरी आपराधिक गतिविधिमा संलग्न यस्ता पात्रका कारण अन्य पनि बदनाम हुने टिप्पणी गरिन थालिएको छ। यी र यस्तै घटनाबारे अर्को जानकारी लिएर आउने नै छौँ। त्यसका लागि क्यानाडा नेपालको फेसबुक पेजहरू र युट्युब च्यानल फलो र सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार।